हरि ओम। पुनः यो जीवन विज्ञान लुम्बिनी जुम प्रयोगशालामा हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ। म शान्त प्रधान, काठमाडौँ अनामनगरबाट। हामी आज सदाभन्दा धेरैजनाले भिडियो खोलेको छौँ आज है। त्यसो हुँदाखेरि यो उत्साह सबैको आज सुरुबाट चाहिँ सुरु भएको हो, यसको निम्ति एकदम खुसी प्रकट गरौँ त एकचोटि। ल सबैले हात ताली पड्काएर आहा ल। भर्खर हाम्रो चाहिँ शिव सरले चाहिँ फेरि कता बन्द गर्नुभएछ, नत्र भने हेर्नु त आज 14 जनाले हामी भिडियो खोलेछौँ है। हेर्नुहोस् अब हामी आज जम्मा अब 21 जनाको उपस्थितिमा 14 जनाले भनेपछि दुई तिहाईले आज हामीले चाहिँ भिडियो खोलेर सहभागी बन्यौँ। कति खुसी, कति राम्रो है। र आज हामी 2081 साल मङ्सिर आज 24 गते शनिबारको दिन, के अरे शनिबार होइन, आज सोमबारमा आज हामी आइपुगेका छौँ। हाम्रो नेपाल राष्ट्रिय चाहिँ सम्वत 1145 को थिनलाथो महिनाको आज सप्तमी कि अष्टमी हो, मैले यो के यो हेर्नु त हेरेँ, अष्टमी रहेछ ल, अष्टमी तिथि तदनुसार 9 डिसेम्बर 2024। यो सधैँ सधैँ हेर्नुहोस्, यो दिनको अब गुण गाएरै नसकिने रहेछ। आज पनि फेरि एउटा विशेष महत्त्वको दिन रहेछ अन्तर्राष्ट्रिय स्तरमा, विश्वव्यापी रूपमा चाहिँ आज यो एउटा ल हेर्नु त, आज यो रहेछ दिवस, अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्ध दिवस। त यसको बारेमा हाम्रो महर्षि पतञ्जलिले अष्टाङ्ग योगमा त्यसको एउटा नियममा के भन्नुभएको थियो भने हेर्नुहोस् त, यो अस्तेय परिश्रम बिनाको प्राप्ति चोरी हुन्छ सबै कुरा, मेहनतको कमाइले देवस सन्तुष्टि भरपुर भनेर हामीलाई अष्टाङ्ग योगको नियम एकमा, यमको नियम एकमा चाहिँ यो कुरा हामीलाई चाहिँ भनौँ न, यो अध्यात्ममा जो जो हामी लाग्दै आएका चाहिँ छौँ, जो लागिरहेका चाहिँ छौँ, उहाँहरूले चाहिँ अब यो बाटो हामीलाई चाहिँ सद्मार्ग देखाइसक्नु भएको हुँदाखेरि जो जो अब सबैजना हामी अध्यात्ममा लागेका मान्छेहरू त यो नगरौँला, तर कतिपय मान्छेहरूले चाहिँ अब अहिले यो भ्रष्टाचार गरेर समाजकै चाहिँ एउटा रोगको रूपमा, महारोगको रूपमा यो विश्वव्यापी रूपमा फैलिएको छ। त्यसमाथि अब हाम्रो नेपाल जस्तो मुलुकहरू एउटा विकासोन्मुख मुलुकहरूमा त झन् यो रोग नै भएको छ। त्यसकारण आजको यो दिवसले सबैमा त्यो चाहिँ सद्विचार, त्यो अर्काको चाहिँ परिश्रम बिना चाहिँ त्यसरी कुनै पनि कुरा लिने, त्यो चाहे त्यो राज्यमा होस् चाहे सरकारमा होस्, समाजको कुनै पनि हर अङ्गमा मात्रै होइन, हाम्रो घर घरमा यो खालको प्रवृत्ति चाहिँ अब नाश भएर जाओस्। आजको हामी यही चाहिँ शुभकामना व्यक्त गर्दै गर्दै म त्यसपछि एउटा गुरुबाणी अगाडि सार्छु। ल हेर्नु त, हाम्रो गुरुले के भन्नुभएको छ भने, रमेश गुरुले, दुखी भएर खुसी खोज्नु बत्ती निभाएर उज्यालो खोज्नु जस्तै हो अरे। हेर्नुहोस् त यो सद्बाणी। हामी खुसी खोज्ने हो भने त पहिला त आफू खुसी हुनु पर्यो नि त। पहिला आफू खुसी हुनुलाई आफू स्वस्थ हुनु पर्यो, स्वस्थ भन्नाले पूर्ण स्वस्थ हुनु पर्यो। त्यसकारण मुख्य रूपमा आफू आनन्द भएर चाहिँ अब खुसी खोजियो भनेदेखि त्यो अब खुसी प्राप्त हुने भयो। होइन भने अब मनभरि चाहिँ दुःख राखेर, विभिन्न खालको चिन्ता बोकेर, अरूप्रतिको विभिन्न आग्रह पूर्वाग्रह राखेर चाहिँ अब दुःखका चाहिँ साथ चाहिँ अब खुसी खोज्न थालियो भनेदेखि त्यो भेटिँदैन भनेर उहाँले चाहिँ यो भन्न खोज्नु भएको छ। त्यसकारण अब हामी आज फेरि पनि हामी आनन्द खोज्दै खोज्दै अब यो चाहिँ प्रयोगशालामा हामी जुटिसकेको हुँदाखेरि म हजुरहरूलाई त्यो आनन्द प्राप्त गर्ने आजको हाम्रो माध्यम के हो त भन्दाखेरि हेर्नु त, ल कण्ठज्योति ध्यान विधि। ल हामी यहाँ कति सहभागीहरूमध्ये कतिजना अब यो कण्ठज्योतिको समस्याबाट, कण्ठज्योति भन्नाले थाइराइड, थाइराइड भनेको हेर्नु त यो हाम्रो घाँटीको यो भाग, यो एउटा ग्रन्थि हुन्छ, यो सेतो यो है। अझ यसलाई अझ प्रष्टसँग देखाउँदाखेरि यहाँले देख्न सकिन्छ। हेर्नु त यो घाँटीको, यसलाई हाम्रो चाहिँ अब चक्रको भाषामा, चक्र विज्ञानमा यो चाहिँ विशुद्धि चक्रको स्थान हो यो। त्यसकारण यसको चाहिँ समस्याको बारेमा आज हामी कुरा गर्दैछौँ। कुरा मात्रै होइन, यसलाई कसरी निधार गर्न सकिन्छ भनेर हामी सिक्दैछौँ। र यो सिक्दाखेरि हामी आफ्नो लागि मात्रै होइन, यो हामी आफूले जानेर यस्तो खालको समस्या चाहिँ घर परिवार चाहिँ समाजमा व्याप्त छ। त्यसकारण त्यस्तो चाहिँ समस्यामा परेका जनसमुदायहरू, हाम्रा इष्टमित्र, नरनाता, छरछिमेकीहरूलाई समेत पनि यो गर्न चाहिँ लगाएर यो कण्ठज्योति जस्तो चाहिँ एउटा रोगबाट चाहिँ, अथवा हुन त यो त रोग त होइन, तथापि पनि यो चाहिँ समस्याबाट चाहिँ हामी मुक्त गराउन सक्छौँ भन्नुको लागि आज यो अभ्यास गर्न लागिरहेको छौँ। र म सरसरी यसको फाइदाहरू के छ त, लाभहरू भनेर म थोरै हजुरहरूलाई सरसरी यहाँ बताउँदैछु है। आज हाम्रो यो विधि गर्नाले यहाँ के के हुनेछ भन्दाखेरि हेर्नुहोस् है, थाइराइड ग्रन्थीलाई सुव्यवस्थित गर्छ, अहिलेकै त्यही ग्रन्थि भइहाल्यो। शरीरको रासायनिक प्रक्रिया सन्तुलित राख्छ, अन्तःस्रावी ग्रन्थीको कार्यक्षमता बढ्छ, शारीरिक सक्रियता र आयुमा वृद्धि गर्छ होइन, लगायतका भनौँ। यो सबै मैले धेरै पढिरहँदा त समय जान सक्छ, त्यसमा यहाँहरूलाई यो छँदैछ, यसलाई चाहिँ हजुरहरूले स्क्रिनसट गरेर राख्नु हुँदा हुन्छ र त्यसलाई पछि पनि, नत्र भने म यो मेरो त भिडियोमा पनि आउँछ, हजुरहरूले त्यहीँ हेर्नुभयो हुन्छ कसले यो चलाउनु हो, यो नचलाउनु ल, यो स्क्रिन नचलाउनु है, नचलाउनु है, ल नचलाउनुहोस् त, कसले चलाउँदै हुन्छ। ल अब मैले यहाँ धेरै कुरा बताइरहनु भन्दाखेरि पनि अब हामी आज यो कण्ठज्योति ध्यान विधिप्रति एकदमै समर्पित भएर हामी यसलाई अभ्यास गर्नेछौँ भन्ने म चाहिँ यहाँहरूसँग आग्रह गर्दै यो कण्ठज्योति ध्यान विधिको बारेमा मैले यति कुरा बताएँ।